कान्छी र सागरलाई झुटो आरोप लगाएर अर्चनाले घरबाट निकाली छाडेका छन्। हो दर्शकबिन, जब आफ्नो साहुले घरबाट निकालिसकेपछि सागरले हात जोडेर खुट्टा ढोगेर माफी मागेका थिए, सर मेरो के गल्ती भयो र, मेरो बुढी अर्थात् कान्छीबाट के गल्ती भयो र मलाई भन्नु न सर, म यति कुरो त जान्न चाहन्छु सर, मलाई भन्नुहोस् भनेर सागरले आफ्नो साहुलाई हात जोडेर भनेको थिए। तर आफ्नो साहुले भन्न नचाहने र भन्न नमिल्ने भएको कारणले नभनेको भन्दै सागरलाई कामबाट र घरबाट निकालिदिएका छन्। जब घरबाट निकालिसकेपछि सागर सरासर घर आएर आँखाभरि आँसु पार्दै अब सामान प्याक गर बुढी, अब घर जानुपर्छ भनेर घर जान लागेको थिए, घर जान सुट गराएको थिए। र त्यति गर्दा पनि भएन भनेर कान्छीलाई अर्चनाले छुरी हानेर हत्या गर्न खोजेका थिए। हो दर्शकबिन, पहिला पनि अर्चना हत्यारा नै थिए र अहिले पनि फेरि कान्छीमाथि छुरी प्रहार गर्न खोजेको थिए। जब छुरी प्रहार गर्न खोज्ने बेलामा कान्छीले पनि अर्चनामाथि प्रहार गरेको थिए। त्यसै बेलामा एक्कासी अर्चनाको ससुरा अर्थात् सागरको साहुको बुबा त्यहाँ आइसकेपछि के भइरहेको छ यहाँ भनेर भन्ने बेलामा तपाईँको बुहारीले मलाई छुरी हान्न लाग्नु भएको छ, छुरी हानेर हत्या गर्न खोज्नु भएको छ भनेर भन्ने बेलामा तिमीले किन यस्तो भन्छौ भनेर भन्ने बेलामा पहिला पनि यो हत्यारा हो, यसले मेरो श्रीमान र पूर्व श्रीमान र मेरो श्रीमानको आमालाई यसले मारेको थिए भनेर भन्ने बेलामा तिमीसँग के प्रमाण छ भनेर अर्चनाको ससुराले भनेको थिए। त्यसै बेलामा कान्छीले भनेको थिए, म प्रमाण दिन सक्छु तपाईँहरूलाई, म सबै प्रमाण दिन सक्छु भनेर भन्ने बेलामा एक्कासी त्यहाँ सागरको साउ अर्थात् अर्चनाको पोइ पनि आइपुगेका हुन्छन्। जब अर्चनाको पोइ आइसकेपछि कान्छीले भनेका हुन्छन्, तपाईँहरूले हामीलाई घरबाट निकाल्नुको कारण के हो, यति तपाईँहरूले भन्नै पर्छ भनेर भनेका हुन्छन्। उता भने सागरलाई कामबाट निकाले लगतै सलिनाले सागरलाई अब कान्छीलाई छोडिदेऊ, कान्छी गतिलो छैन भनेर भन्ने बेलामा सागरले सलिनालाई थर्काएर त्यहाँबाट आएका हुन्छन्। हो दर्शकबिन, आँखाभरि आँसु पार्दै घर आएर कान्छीलाई सामान सबै प्याक गर्न पठाएर अब गाउँ जानुपर्छ बुढी भनेर भनेका हुन्छन्। तर कान्छीले भनेका हुन्छन् कि यो हामीलाई निकाल्नुको वजह के हो र हामीलाई के कारणले निकाल्दै हुनुहुन्छ, त्यो त हामीले जसरी हुन्छ थाहा पाउनुपर्छ र अर्चनाको सबै कुराहरू पोल खोल्नुपर्छ भनेर भन्ने बेलामा सागरले कान्छीलाई सम्झाएका हुन्छन्, भयो छोडिदिऊ, जे हुनु भइसक्यो, अब हामीलाई यहाँ बस्नु र कामबाट निकालिदिइसकेपछि यहाँ बस्नु उचित हुँदैन, त्यसले गर्दाखेरि जसरी हुन्छ अब हामी यहाँबाट जानुपर्छ। तिमीले सागरले सबै सामान प्याक गर्न भनिसकेपछि कान्छीले जसरी हुन्छ मैले यसको पर्दाफास गरेर मात्रै जान्छु र हामीलाई यहाँ घरबाट निकाल्नु र कामबाट निकाल्नुको कारण के हो जानेर मात्रै जाने हो हामी भनेर भनेका हुन्छन्। तर सागरले भनेका हुन्छन्, भयो बुढी छोडिदेऊ, अब जे हुनु भइसक्यो, अब हामी यहाँ बसेर केही फाइदा छैन र हामीलाई सरले कामबाट निकालिदिइसक्नुभयो, अब उहाँहरूको जिन्दगी बिगार्नु छैन, भयो छोडिदिऊ भनेर भनेका हुन्छन्। जब छोडिदिऊ भनिसकेपछि कान्छीले भने मानेका हुँदैनन्, जसरी हुन्छ सत्य तथ्य के हो म पत्ता लगाएर मात्रै जान्छु भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यति भनेर कान्छी त्यहाँबाट निक्लिने बेलामा अर्चनाले कान्छीमाथि छुरी प्रहार गर्न खोजेका हुन्छन् र त्यसै बेलामा अर्चनाको ससुरा आइपुगेका हुन्छन् र त्यहाँ आइसकेपछि यहाँ के भएको छ भनेर भन्ने बेलामा तपाईँको बुहारीले मलाई छुरी प्रहार गरेर मार्न खोजेको छन् र पहिला पनि यहाँले पहिला पनि मेरो पूर्व श्रीमान र मेरो श्रीमानको आमालाई यसले हत्या गरेको थिए भनेर भन्ने बेलामा तिमीले यस्तो आरोप किन लगायौ, तिमीसँग केही प्रमाण छ? अहिलेको जमानामा प्रमाण बिना तिमीले कसरी भन्न सक्छौ हत्यारा भनेर भन्ने बेलामा म सबै प्रमाण दिन सक्छु भनेर भनेका हुन्छन्। र त्यसै बेलामा सागरको सर पनि आइपुगेका हुन्छन्। जब आइसकेपछि के भयो यहाँ भनेर भन्ने बेलामा तपाईँको श्रीमतीले मलाई छुरी प्रहार गरेर हत्या गर्न खोजेको छ र पहिला पनि यसले हत्या गरेको थिए मेरो पूर्व श्रीमान र मेरो श्रीमानको आमालाई भनेर भन्ने बेलामा सागरको सरले भनेका हुन्छन्, तिमी प्रमाण बिना यत्तिकै नबोल भनेर भनेका हुन्छन्। ल ठिक छ, म प्रमाण बिना प्रमाण लिएर आउँछु, तर हामीलाई कामबाट निकाल्नुको कारण के हो, मेरो श्रीमानलाई कामबाट निकाल्नुको कारण के हो, मलाई यति तपाईँले भन्नुपर्छ र तपाईँले यो कारण नभनिकन यत्तिकै तपाईँले निकाल्नु पाउनु हुँदैन। तर अहिलेको यो जमाना भनेको 35 दिनभित्र 35 दिन पहिला नै भन्नुपर्छ र कामबाट तिमीले अन्त्य काम खोज्न सक्छौ भनेर भन्नुपर्छ। तर तपाईँले केही नभनिकन एक्कासी कामबाट किन निकाल्दै हुनुहुन्छ? के कारण हो? कारण त मैले हामीलाई भन्नुपर्छ। र यो दुधे बालकसँग हामी कहाँ जाने? तपाईँले नै काम दिन्छु भनेर बोलाउनु भएको थियो र काम दिन्छु भनेर बोलाइसकेपछि तपाईँले आज आएर एक्कासी कामबाट निकालिदिने, पहिले नै खबर गर्नुपर्छ र एक महिना अर्थात् 35 दिन 45 दिन पहिला नै भन्नुपर्छ र मात्रै काम खोजेर काम हामी अन्त सर्न सक्थ्यौँ। तर तपाईँले भने आजको आजै काम छोडेर घरबाट निक्लेर जा भन्दाखेरि हामी कहाँ जाने भनेर कान्छीले आँखाभरि आँसु पार्दै भनेका हुन्छन्। र त्यो वजह के हो मलाई तपाईँले भन्नै पर्छ भनेर भन्ने बेलामा कान्छीले यति भनिसकेपछि सागरको सरले ठिक छ म भन्छु तिमीलाई र सागरलाई कामबाट निकाल्नुको कारण म तिमीलाई भन्छु। यति भनिसकेपछि सागरको सरले तिमीले पहिला नै आफ्नो पूर्व श्रीमानलाई हत्या गरेको अरे र आफ्नो श्रीमानको आमालाई पनि तिमीले हत्या गरेको हो भनेर भनेका हुन्छन्। र कान्छीले आँखाभरि आँसु पार्दै ए कुरा यस्तो पो हो, त्यसो भए तपाईँलाई ताली भनेर तीनचोटि ताली मारेका हुन्छन् र भनेका हुन्छन् तपाईँले सत्य कुरो जान्न चाहनुहुन्छ? कुरो के हो तपाईँले नबुझिकन एउटा आफ्नो श्रीमतीले भनी भन्दैमा तपाईँले पुरा विश्वास गर्नुभयो है, तपाईँलाई फेरि ताली भनेर कान्छीले ताली पड्काएका हुन्छन्। यति भनिसकेपछि तपाईँले सत्य कुरो जान्नुभयो भने तपाईँ हार्ट एट्याक भएर ढल्नुहुन्छ भनेर मैले यो कुरो नभनेको हो र तपाईँलाई अब म यो कुरो भन्नै पर्छ, समय आउँछ र मैले भन्छु भनेको थिएँ, तर समय यही हो भनेर कान्छीले भनेका हुन्छन्। अब म तपाईँलाई भन्छु, अब सुन्न सक्नुहुन्छ तपाईँले? म तपाईँलाई भन्छु, मेरो पूर्व श्रीमान र मेरो श्रीमानको आमा मार्ने हत्यारा तपाईँको श्रीमती हो, तपाईँले जान्न चाहनुहुन्छ? तपाईँको श्रीमतीले मारेको हो भनेर कान्छीले भन्दाखेरि सबैजना छाँगाबाट खसिता भएका हुन्छन् र सागरको सर भने एकछिन पुरै चक्कर आए जस्तो भएका हुन्छन्। र तपाईँको श्रीमती विवाहित पनि हो, मेरो पहिलाको श्रीमानसँग विवाह गरेको थिए र पहिलाको मेरो श्रीमानको आमालाई चित्त नबुझेर फेरि मलाई फर्काउन खोज्ने बेलामा यसले मेरो पूर्व श्रीमान र अर्थात् यसको पूर्व श्रीमान र सासू आमालाई, यसको पूर्व श्रीमानको आमालाई यसले गोली हानेर हत्या गरेको थिए। यो हत्यारा हो। तपाईँ जस्तो लाटो मान्छेलाई यसले फसाएर नाम चेन्ज गरेर आरतीबाट अर्चना नाम गरेर यसले नाम चेन्ज गरेर तपाईँसँग विवाह गरेको थिए। नाम चेन्ज गर्दैमा मान्छेको पाप लुक्दैन र मेरो पूर्व श्रीमान र श्रीमानको आमालाई मार्ने हत्यारा यही हो भनेर कान्छीले भनेका हुन्छन्। हो दर्शकवृन्द, यति भनिसकेपछि सागरको सर भने चक्कर आएर ढलेका हुन्छन् र यतिकैमा यो भाग सकिएको हुन्छ। हो दर्शकवृन्द, अब के अर्चना जेल पर्छ नि त? पक्कै पनि अर्चनालाई जेल हाल्नुपर्छ, किन भन्दाखेरि पहिला पनि हत्यारा हो, अहिले पनि कान्छीलाई हत्या गर्न खोजेको थिए, त्यसले गर्दाखेरि अर्चना यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।